Women.
मक्ख नपर्ने यार, खुसी लाग्छ जस।
ए अदा चाहिँ माइली रे, म कान्छी हुन्छु रे। ल यहाँ कमेन्ट लेखिसक्नु भयो। खोइ
को त्यो?
होला नि तपाईँको।
को त्यो?
खोइ यहाँ लेखिरहनु भएको छ, अदालाई माइली बनाउनु रे, मलाई कान्छी बनाउनु रे।
कस्तो कान्छी हो? को त्यो? Who is she? म उहाँलाई चिन्दिनँ नि, को हो त्यो?
अस्ति टाँसेर भिडियो बनाएको थिएँ, खुद देखेको मैले। को चिन्दिनँ भन्ने।
जाँड खाएर बर्थडे मनाउने भन्दा बरु, बर्थडेमा नाच्ने भन्दा बरु, झ्यापको ताल नाच्ने भन्दा बरु चिया बेचेर पेट पाल्ने केटी राम्रो।
Good good good.
किन म यो आवाज मैले कहाँ सुने जस्तो लाग्यो?
अहिले भर्खर मैले भनेको।
यो आवाज कहाँ सुने जस्तो लाग्यो मैले?
कहाँ सुन्नुभयो?
हजुर,
कहाँ सुन्नुभयो?
कोही त सुनेकै हो। मच्छर मार्दा कलियुगको कृष्ण मैरी चुकडा हो। केटीहरू पछि लाग्यो गोपिनीहरू, तर खुसी लाग्छ।
हो र। ल तपाईँको भ्युअर्सलाई मलाई फलो गरिदिनु भनिदिनु त त्यहीँबाट।
ल गाइस, फलो गर्नुलाई कोही यदि काठमाडौँमा हुनुहुन्छ भने प्लिज यसो उहाँको चिया एकपल्ट चाख्नु होला यार। म पनि काठमाडौँ भए त उहाँको चिया खान जान्थेँ जस्तो लाग्छ। चिया खानको लागि भने काठमाडौँ आउनु पर्ला जस्तो लाग्छ मलाई।
आउनुहोस् आउनुहोस् आउनुहोस्, welcome छ हजुरलाई, भेट्न आउनुहोस् मलाई।
कति रुपियाँ फ्रीमा मलाई?
तपाईँलाई सिकाउनु फ्रीमा, अरूलाई पैसा, तपाईँलाई फ्रीमा।
म स्पेसल मान्छे भएपछि म त भेटेपछि तपाईँसँग भिडियो बनाउनु चाहिँ मसँग।
हुन्छ हुन्छ, बनाउँछु।
के गीत भन्नुहोस् त?
के गीतमा भन्ने अब ठ्याक्कै आएन मलाई, गीतै आएन। कुन गीतमा बनाउने हो त?
बरु जे पर्छ यसो चिया पोखरातिर पनि चिया लिएर आयो हुन्छ नि।
पोखरा टाढो छ अनि म यहीँ बेच्छु त, अनि आउनु न यतै काठमाडौँतिरै, काठमाडौँ रमाइलो छ।
दूरी त खासै किलोमिटर दूरी मात्र, तर खासमा मनको नजिक हुनु पर्यो कि मान्छे। तपाईँको चिया पसल कुन ठाउँ रे?
काठमाडौँ असन।
लक्ष्मी कलसनदेखि टाढा हो यो? के अरे यो कपुरधारादेखिको टाढा?
कपुरधरा भनेको कता हो फेरि?
सामाखुसी
ए सामाखुसीबाट त्यही 3-4 किलोमिटर पर हो,
टाढाको चाहिँ टाढा हो।
नजिकै हो। ए आधी घन्टा
हजुर
15-20 मिनटमा पुगिन्छ।
ल, ए कहाँ मलाई थाहा भएन कि म कार रेडीमा आउँछु यार, साँच्चैमा आउँछु यार, मलाई आउनु मन लाग्छ नै, मतलब
ए नजिक नजिकै हो, लक्ष्मी कलेक्सनको नजिक नजिकै हो रे।
आउनु मात्रै छ खल्ली बल्ली।
लक्ष्मी कलेक्सनसँग तपाईँको यहाँ त्यही आइरहेको छ त।
हजुर के रे? के
लक्ष्मी कलेक्सनसँग नजिक हुनुहुन्छ क्या तपाईँ?
कता र म चिन्दिनँ नि यसलाई, को हो?
हो खोइ रे भनेर यहाँ आइरहेछ कमेन्ट।
के रे?
लक्ष्मी कलेक्सनमै तपाईँ बस्नुहुन्छ अरे, त्यहीँनिर आइरहेछ कमेन्ट।
त्यहाँ त हेर्नु सरिताजी, त्यहाँ त पुरा जालीवाला कट्टु पाइन्छ अरे हौ।
जालीवाला लाउनु भयो?
ए पागल, छोरी मान्छेले लाउने जालीवाला कट्टु, भित्री कट्टु, अन्डर
केटा मान्छेले लाउनु हुँदैन?
केटा मान्छेको पाइन्न, छोरी मान्छेले लाउने भित्र लाउने अन्डरवेयर पाइन्छ अरे यार।
मलाई गिफ्ट दिनु नि त, दिनु नि त मलाई। ल मैले
मैले तपाईँदेखि यस्तो अपेक्षा गरेको थिइनँ चिया के अरे यार सरिताजी यार,
हो र, मैले पनि तपाईँबाट त्यस्तो अपेक्षा गरेको थिइनँ, के गर्नु, स्याड।
जालीवाला कट्टु अपेक्षा गर्नुभएको थियो।
खोइ अब तपाईँले गिफ्ट दिनुहुन्छ भने लिने चाहिँ अपेक्षा गरेको छु।
त्यस्तो नलाउने यार, जुन छोरी मान्छेको अङ्ग ढाकिन त खिलेर के गर्ने यार।
भन्ने तपाईँ आफै, अनि त्यस कुरा निकाल्ने आफै, अनि अब के भने हो, मैले त अहिलेसम्म बुझेको पनि छुइनँ के हो, के कुरा गरे हो। म त किनेर दिने मात्र हो।
जाली ल म तपाईँलाई
किनेर दिनु मात्रै भएन।
भन्छु, काठमाडौँको सामाखुसीदेखि भित्र कपुर धारामा चिल्ड्रेन पार्क अगाडि लक्ष्मी कलेक्सन भन्ने पसल छ।
हजुर हजुर
त्यहाँ छोरी मान्छे लाउने हरेक किसिमको आइटम कपडा पाइन्छ।
हजुर,
विशेष रूपमा एकदम फेमस ठाउँ हो। तर विशेष त्यहाँ फेमस केले बनायो भन्दाखेरि जालीवाला कट्टु। फेरि जालीवाला कट्टु के हो भन्नु होला, जालीवाला कट्टु भनेको छोरी मान्छेले लाउने अन्डरवेयर एकदम परिचित छ अरे त्यहाँ।
हो र? ल ठिक छ, ठुलै प्रचार गरिदिनु।
तपाईँले लाउनुहुन्छ?
लाउँदैन, अहिलेसम्म लगाएको छैन। मलाई जाडो लाग्छ कि त्यो जाली भएको लुगा लाउन सक्दिनँ म, हावा छिर्छ भने जाडो हुन्छ कि, त्यही भएर।
नलाउनुहोस् यार, तपाईँ सिम्पल यत्तिकै राम्रै हुनुहुन्छ हौ।
यत्तिकै राम्रो छु कि, त्यो मलाई जाडो लाग्छ कि, त्यही भएर म त्यस्तो लाउँदिनँ। म त अझ भरै अलिकति बाक्लो लगाउँथेँ बरु, लेदरकै लाउँथेँ, हावा नछिर्ने खालको।
तपाईँ यत्तिकैमा सिम्पल राम्रै हुनुहुन्छ। तपाईँलाई मैले यो अपेक्षा गरेको थिइनँ यार। कसले साइज सोध्नु भनेर बौला, साइज सोध्नु भनेर केटाहरूले यार। त्यस्तो अति नगर यार, केटा छ लेदरको लाउँथे रे। सरी दिदी, तपाईँ होइन, तपाईँ यस्तो नलाउनुहोस् यार, यस्तो पछि नलाउनु। तपाईँ सिम्पल राम्रै हुनुहुन्छ हौ।
मैले के चाहिँ बोलेको छु कि, मैले केही बोलेकै छैन।
होइन, अब जालीवाला कट्टु कस्तो लाउँछ भन्दाखेरि अलिकति सेक्सी पारामा हिँड्ने, अलिकति एकदमै छोटा छोटा कट्टु लाउने कि स्वाभाविक। तपाईँ सिम्पल राम्रै हुनुहुन्छ, साधारण सिम्पल राम्रै हुनुहुन्छ हौ।
हो नि, अनि तपाईँ आफै कुरा निकाल्नुहुन्छ।
कुर्ता निकाल्नु पायो नि भए प्रमोसन गर्नु पर्न।
अनि यहाँ तपाईँको लक्ष्मी कलेक्सन भन्नु।
मलाई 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 लक्ष्मी कलेक्सनले ब्रासलेट, झोला अनि भायोलिन अनि गिफ्ट दिएको, त्यसको अनि ऋण तिर्न पर्न मैले प्रमोसन गरेर
ए अब भोलिदेखि सबैजना जानुहुन्छ लक्ष्मी कलेक्सन, अब जानु है साथीहरू।
पालोको पोइछ हो नि त।
अनि तपाईँले भाउजूलाई किनेर दिनुभयो त?
हातबाट लसाउँछ
भाउजूलाई किनेर दिनुभयो त जालीवाला?
के रे? मेरो श्रीमतीले यस्तो लाउनु नि यार।
अनि तपाईँ अनि अरूलाई चाहिँ लगा भन्ने, अनि आफ्नो श्रीमतीलाई चाहिँ ल कि नकिनिदिने?
एक्सक्युज मी, मैले तपाईँलाई कहिले लगा भने?
कतिखेर ए भगवान् किन्नुहुन्छ भनेर सोधे हो कि होइन? अहिले भर्खरै लाउनुहुन्छ भने हो कि?
मैले तपाईँलाई लगा त भनेको छैन यार, लगा त भनेको छैन। मैले यस्तो यस्तो ठाउँ पाइन्छ भनेको मात्र हो।
अनि भाउजू, अब मैले पनि त सोध्न पाउँछु नि त, बा तपाईँको साथीकोबाट लगेर भाउजूलाई दिनुभयो कि भएन भनेर सोध्न त पाउँछु नि।
म अहिलेसम्म काठमाडौँ किनेको छैन, ठाउँ देखाएको छैन, कहाँ किन्दिनँ मैले। लक्ष्मी कलेक्सनतिर गएको छैन।
अनि गिफ्ट आयो कि बा?
के
त्यही
श्रीमतीले रिस चारैतिर पल्ला कान्छ नि, यत्र गिफ्ट आउने छैन यार, कहाँ आउने गिफ्ट यार, गाह्रो छ नि हामीलाई। अनि के छ आज चिया बेचेर भ्याइयो?
के भन्नुभएको छ थाहा छ? त्यो जालीवाला कट्टुमा चाहिँ चिया छानेर बेच्नु पर्यो यहाँ, त्यसो भन्नुहुँदैछ। कमेन्टमा त्यस्तो आएको है, कमेन्ट आएको, मैले भन्ने होइन,
के भइरहेको यार? के भइरहेछ यो देशमा? के भइरहेछ? बाटो हिँड्दै गरेको मान्छेलाई के गरेको यार?
कमेन्ट आएको है, मैले बोले होइन, मैले हेरिरहेको छु।
के हो यो? के हो यो? के हो यहाँ? के भइरहेछ यार? के भइरहेछ यो देशमा? के भइरहेछ?
त्यो चिया चाहिँ रोबिनजीलाई दिनु भन्नुभएको छ यहाँ, त्योबाट जालीबाट छानेर रोबिनजीलाई खुवाउनु भन्नुभएको चिया।
बाटो हिँड्दै।
पागल, जिन्दगीमा चिया खाएर उल्टी नगरेको छैन।
आउँदाखेरि मेरोमा आउँदाखेरि कट्टु लिएर आउनु है तपाईँ, म त्यही चियामा छानेर दिन्छु, कस्तो हुँदो रहेछ।
म त लाउन्न, सबभन्दा पहिला त्यो लक्ष्मी कलेक्सनमा त बेच्नभन्दा पहिला आफू ट्राई गर्छन्, भ्याक गनाउँछ है। ल त्यो लक्ष्मी कलेक्सनमा त कुनै पनि कपडा बेच्नभन्दा पहिला आफू ट्राई गरेर लाउँछन्। त्यस्ता चिया खाने पागल मान्छे मरिन्न जीवाणुले। तिनवटा बुझ्नु पागल पागल थोडी छु म।
म त मऱ्यो हाँसेर।
यस्तो के चियावाले चाहिँ तपाईँले चिया कहिले काहीँ अब बेच्नुभन्दा पहिला आफै चाख्नुहुन्छ नि कति मिठो जानेर।
अँ, चाख्छु।
हो त, जालीवालामा आफै चाख्नु। मजाक थोडी छ यार। खुसी लाग्यो सरिताजी,
हजुर।
रमाइलो बज्योस्, भेट बोल्दै गरौँला।
हुन्छ।
तर झुकेर पनि जानेलाई कट नलाउनु प्लिज ल।
के गर्ने?
जुन कुराले छोरी मान्छे, जुन कुराले छोरी मान्छे,
घरको एउटा त थियो अब। खै कसैले गिफ्ट दिएका छैनन्, अब त्यही गएर लिनु पर्ला। कस्तो हुन्छ रहेछ हेरौँ। तपाईँले यत्रो प्रचार गर्नु।
जुन कुराले छोप्नु पर्ने कुरा, जुन कुराले छोप्नु पर्ने कुरा छोप्दैन त लाएर के गर्ने?
हो र?
अन्त जालीवाला कुरा छ्याङ छ्याङ देखिन्छ, लाएर के गर्ने? ल हुन्छ, म जान्छु ल, खुसी लाग्यो, नाइस टु मिट you,
हुन्छ, हस्।
बाई ल, thank, नमस्ते। हैया।